अमर शहीद तिमी गोली खाएर गयौ, अमर शहीद तिमी गोली खाएर गयौ, जिउँदो शहीद म दैनिक लाखौं गाली खाने गर्छु, जिउँदो शहीद म लाखौं गाली खाने गर्छु। यो देशलाई माया गर्नेहरू सधैँ लखेटिन्छन्, यो देशलाई माया गर्नेहरू सधैँ लखेटिन्छन्, कुटिन्छन्, अपहेलित बन्छन्। किन हो? बानी नराम्रो छ, तर देशसँग गहिरो लप परेको छ, गहिरो लप परेको छ। तिमी स्वर्गबाट हेर्दैछौ, हामी धरतीमा श्रमदान गर्दैछौ। तिमी स्वर्गबाट हेर्दैछौ, हामी धरतीमा श्रमदान गर्दैछौ। गोली सहन सजिलो थिएन तिमीलाई, गोली सहन पक्कै पनि सजिलो थिएन तिमीलाई, गाली सहन पनि त सजिलो त छैन नि हामीलाई। तथापि हामी गाली सहेर यो देशका लागि काम गर्दा गाली सहेर हामी काम गरिरहेका छौँ। शहीद तिमीलाई हार्दिक हार्दिक सम्मान छ, हार्दिक हार्दिक श्रद्धाञ्जली छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अत्यन्तै खुसी लागेको छ। यो ठाउँमा म धेरैचोटि आएको छु पहिला पनि, र आज एउटा संयोगवश तपाईँहरूसँग भेट्नका लागि र यहाँ म आएर तपाईँहरूको गुनासो पनि मैले सुनेर जानुपर्छ। तपाईँहरूको प्रतिनिधि भएको नाताले तपाईँहरूको गुनासो पनि सुनेर जानुपर्छ, तपाईँहरूको समस्या पनि लिएर जानुपर्छ भन्ने उद्देश्यले म यहाँ आज उपस्थित भएको छु है। र आज मैले यो चाहिँ नि अत्यन्तै अब के भन्ने शब्द नै छैन, यो शहीदहरूको सम्झनामा यति राम्रो श्रमदान चौतारी यहाँहरूले निर्माण गर्नुभएको छ। सहयोग गर्नुहुने सम्पूर्ण, आर्थिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। श्रमदान गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। यी सबै कुराको व्यवस्थापन र अगुवाई गर्नुहुने हाम्रा सूर्यबहादुर बस्नेत, भुइँकवि लेख्नुहुन्छ आफ्नो टाइटल, तपाईँलाई हार्दिक सम्मान गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। एकचोटि सबैजनाले सबैजनाका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै जोरदार ताली बजाउँ। हजारौं शहीद भएको देश हो यो, त्यसले गर्दाखेरि त्यहाँ जे जति लेखिएका छन् ती लेखिएका शहीदहरूको नाम मैले वाचन गर्नुपर्छ जस्तो मलाई लागेको छ। आँखा अलिक कमजोर भएकोले महान शहीदहरूको नाम यहाँ 45 जनाको नाम लेखिएको रहेछ। सबैभन्दा पहिला साजन राई सुनसरी, त्यसैगरी मोहन सरदार सुनसरी, अभिषेक श्रेष्ठ सुनसरी, बुद्धि बहादुर तामाङ काठमाडौँ, ईश्वर बहादुर अधिकारी काठमाडौँ, सन्तोष विक उदयपुर, सार कुमार शाह उदयपुर, सुलभ राज श्रेष्ठ बाँके, आयुष थापा बाँके, जीवन चौलागाई मोरङ, गौरव जोशी कैलाली, योगबहादुर श्रेष्ठ सिन्धुपाल्चोक, उमेश महत सिन्धुपाल्चोक, माधव सारू मगर अर्घाखाँची, विमल बाबु भट्ट गोरखा, अर्जुन भट्ट गोरखा, अनिस पराजुली गोरखा, असहाब आलम ठकुराई पर्सा, सुभाष कुमार बोहरा बझाङ, भीमराज धामी बझाङ, रसिक खतिवडा काभ्रे, दिलनारायण तामाङ काभ्रे, विनोद महर्जन ललितपुर, योगेन्द्र नेउपाने सिन्धुली, दिपेश सुलुवाल सिन्धुली, मिलन राय नेपाल प्रहरी, छत्रमान कुसुमी धनकुटा, ओझन बुढा बाजुरा, धीरज श्रेष्ठ नुवाकोट, त्यसैगरी शुभराज बलामी श्रेष्ठ नुवाकोट, लक्ष्मण राई नुवाकोट, देवकुमार सुवेदी सर्लाही, प्रवीण कुलुङ सङ्खुवासभा, निखिता गौतम चितवन, अभिषेक चौलागाई दोलखा, विजय चौधरी सिराहा, निरज पन्त बैतडी, दीपक सिंह साउद बैतडी, ज्ञानेन्द्र सेडाई झापा, महेश बुढाथोकी दोलखा, दिनेश राजवंशी झापा, कमल भण्डारी पाँचथर, अमृत गुरुङ नेपाल प्रहरी कास्की, उत्तम थापा दार्चुला र सोरन किशोर श्रेष्ठ बागलुङ। यसरी 45 जना महान शहीदहरूको नाम हामीले स्मरण गर्यौं। उहाँहरू सम्पूर्णलाई, साथै यहाँ नाम छुटेका पनि थुप्रैहरू हुनुहुन्छ। साथै विभिन्न कालखण्डमा यो देशका राजनीतिक आन्दोलनहरूमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण महान शहीदहरूलाई आज हामी अन्तर्हृदयदेखि सम्झन चाहन्छौँ, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ।
यो देशमा चुनाव हुन्छ, लोकतन्त्र हो होइन। एकचोटि चुनिएको मान्छे 50 वर्षको लागि चुनिँदैन, 5-5 वर्षमा चुनाव हुन्छ। स्थानीय चुनाव आउँदैछ। हाम्रो उम्मेदवारी पोखरा महानगरपालिकामा पनि रहन्छ, रहनुपर्छ। र कास्कीभरि सबै देशैभरि हाम्रो तपाईँको 753वटै पालिकामा हाम्रो उम्मेदवारी रहन्छ। तपाईँहरूलाई पनि म भन्न चाहन्छु, उम्मेदवारी दिन चाहने, उम्मेदवार बन्न चाहने मान्छे, आकाङ्क्षी मान्छेले कसैले सिफारिस ल्याइराख्नु पर्दैन, कसैले छानिराख्नु पर्दैन। को को उठ्न चाहने हो त्यसको लिस्ट पठाइदिनु। हामी मूल्याङ्कन गरेर सबैभन्दा सक्षम, सबैभन्दा इमान्दार, सबैभन्दा लोकप्रिय, सबैभन्दा श्रमशील, मेहनती मान्छेलाई हामीले चाहिँ के अरे टिकट दिन्छौँ। र त्यस्ता टिकट पाएर तपाईँ हाम्रो पार्टीको चुनावको लागि उठ्नका लागि टिकट किन्न पर्दैन, 1 रुपियाँ पनि खर्च गर्नु पर्दैन है। हामी त्यसरी चाहिँ के अरे एउटा सुरु गरेको पार्टी पनि भएको कारणले म त्यो पनि भन्न चाहन्छु र मिडिया मार्फत पनि भन्न चाहन्छु र यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई म जानकारी के गराउन चाहन्छु भने हाम्रो उम्मेदवारले जितेको पालिकामा जति बजेट छुटिन्छ त्यो बजेटभन्दा धेरै काम गर्ने ग्यारेन्टी म लिन्छु। किनभने होइन, हामी श्रमलाई थप्छौँ नि त। पैसा भनेको त वास्तवमा श्रमबाट नै हुने हो, हातको मैलो भन्छ नि, पसिनै हो क्या होइन, पसिनै हो। त्यसले गर्दाखेरि 10 लाख रुपियाँको बजेटबाट हामीले 15 लाखको काम गर्ने हो भने, भ्रष्टाचार नहोस् भन्ने चाहना हामीमा छ भने हाम्रो श्रम संस्कृतिको उम्मेदवारहरूलाई जिताइदिनुपर्छ। हामी त्यसरी काम गरेर आएको मान्छे हो। 5 रुपियाँको बजेटले 10 रुपियाँको काम हामी गर्न सक्छौँ। त्यो खालको अभ्यासबाट हामी फेरि गफ होइन, यो हाम्रो अनुभव हो। सालै तपाईँको धेरै सालदेखि गर्दै आइराखेको कुरा हो यो। त्यसो भएको कारणले म यहाँहरूलाई त्यो पनि अनुरोध गर्न चाहन्छु, स्थानीय चुनाव, चुनाव चिन्ह अन्जुलीको माटो धारण गरेको उम्मेदवारलाई नेपाली जनताले जिताइदिनुपर्छ। र अर्को कुरा, हामी भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार नगर्ने पार्टी हो यो है। त्यसले गर्दाखेरि यदि भ्रष्टाचार, त्यो भ्रष्टाचारको त भए पनि कल्पना हुँदैन हाम्रो श्रम संस्कृति है। मैले टिकट दिने बेला पनि एउटा कागज गराउँछु, भ्रष्टाचार गरेँ भने मलाई खम्बामा बाँधेर कुट्नु, जुत्ताको माला लगाइदिनु होइन, त्यसमा म मन्जुर छु भनेर होइन, दायाँ बायाँ औँठा छाप गराएर मात्रै मैले उम्मेदवारलाई चाहिँ तपाईँको टिकट दिने हो है। हामी पार्टीबाट पनि त्यो कारवाही गर्छौँ। अनि उता अख्तियार कता कता पुर्याउने त्यो काम त हामीले गरि नै हाल्छौँ। भन्नुको मतलब श्रमदानबाट निस्किएको पार्टी, श्रम किन हामीले श्रमदान गर्न खोजेको भन्दाखेरि देशमा विकास भएन, ढिलो भयो होइन। चाइना चाहिँ ओ पर पुगिसक्यो, 5वटा क्षितिज पर पुगिसक्यो, हामी चाहिँ यहाँ बिस्तारै कछुवाको चालमा जाँदैछौँ होइन। विदेशीले ऋण दिइहाल्छ, वर्ल्ड ब्याङ्कले, एडिबीले अथवा के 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 केबाट ल्याउने अनुदान दिइहाल्छ होइन। बाटो बनेको छैन, ए चाइनालाई भन्नुपर्छ बनाइदिइहाल्छ होइन। स्टेडियम बनेको छैन, जापानलाई भनौँ हौ होइन। स्कुल बनेको छैन, ए यो स्कुल बनेको छैन, यो त तपाईँको छैन अमेरिकालाई मागौँ न भन्ने हिसाबबाट तपाईँको चाहिँ आशामुखी भएर हाम्रो देश बन्दैन। हामी तपाईँ आफै जुटेर देश बनाउनुपर्छ भन्ने चेतना श्रम संस्कृति हो र त्यसरी चाहिँ हामी अगाडि बढ्छौँ भन्ने कुरामा जानकारी गराउँछु।
ढुङ्गा बोकेर बन्छ देश बन्छ, के बोकेर चाहिँ बन्छ त? तस्करीको सुन बोकेर कि सहकारीमा ठगेको पैसा बोकेर?
यता सुन्नु है, यता सुन्नु है, कि जाउँ म हात हल्लाएर जाउँ? ए यता सुन्नुपर्छ, नत्र म त गइहाल्छु, फेरि बिजी छु। मोबाइल न के अरे नहेरिकन दिसा पिसा पनि पाउनु छोड्यो। यस्तो जमाना आयो। गर्ने के भाउ भन्नु त एकचोटि, गर्ने के भाउ भन्नु न हौ, गर्ने के अब गर्ने के होइन, तर केही छैन, फेरि चुनाव आउँछ, मिस्टेक गर्नु हुँदैन। खोइ त नेपाली जनताले पत्याइदिएको मलाई होइन, तर पनि नेपाली जनताको त्यो न्यायको आवाज, नेपाली जनताको त्यो रोजगारीको आवाज, नेपाली जनताको त्यो बसोबासको आवाज र अधिकारको आवाजलाई एक्लै भए पनि तपाईँको चाहिँ गुन्जायमान बनाइराख्छु। एक दिन यो देशमा पक्कै पनि हामीले चाहेको जस्तो शासन आउनेछ, हामीले आउनेछ है। अस्ति उठ्दाखेरि चौथो भयो तेह्रथुमबाट। सम्पूर्ण ती मतदाताहरू जसले चुनाव चिन्ह माटोमा भोट हाल्नु भएन उहाँहरूलाई पनि हार्दिक सलाम छ मेरो। तर अब आउँदो स्थानीय चुनाव, प्रदेशको चुनाव र आउँदो चुनावहरूमा पक्कै पनि यहाँहरूले चुनाव चिन्ह अन्जुलीको माटो, तपाईँको फेसबुकमा खालि तपाईँको भात खाएको, टिकटकमा नाचेको मात्रै नलाउनु, बोयफ्रेन्ड र गर्लफ्रेन्डसँग घुम्नु गएको मात्रै नलाउनु, चुनाव चिन्ह माटोको तपाईँको चाहिँ थोरैमा पनि 10वटा पोस्ट तपाईँले गर्नुपर्छ। के को गाली? श्रमदाता त्यो हो गाली है, गाली के को गाली? गोलीदेखि डराउनु हुँदैन, परिवर्तन त्यसै आउँछ। नाथे गाली होइन, लेख्नुहोस्, न्यायको पक्षमा लेख्नुहोस्।
केही दिन यता सुन्नमा आएको छ, अब त्यसरी हजारौं हजार शहीदहरूको शहादत बलिदानी पछाडि प्राप्त व्यवस्था नै राख्नु हुँदैन भन्ने खालको बहसहरू भइरहेको छ अरे भन्ने कुराहरू सुन्दाखेरि म खबरदारी गर्न चाहन्छु, फेरि मुलुकमा त्यो खालको होइन शहीद हुनुपर्ने गतिविधि हामीबाट हुनु हुँदैन। कोही कसै त्यस्तो चाहिँ बौद्धिक विद्वान व्यक्तिहरू त्यसतर्फ सोचिराख्नु भएको छ भने म अनुरोध गर्न चाहन्छु त्यसतर्फ नसोचौँ। अब यो देशमा रगत होइन पसिना बगाउनुपर्छ। व्यवस्थाले मात्रै परिवर्तन गरेर हाम्रो चाहिँ नि जीवनस्तर उक्सिन सकेन भनिसकेपछि अब हामीले रगत होइन पसिनाको क्रान्ति गर्नुपर्छ, काम गर्नुपर्छ। हामी यहाँ 2-2 घन्टा 5-5 घन्टा भाषण गरेर बसे पनि काम गर्न सक्दैनौँ। कामप्रतिको हाम्रो चाहिँ नि धारणा हामीले परिवर्तन गर्न सक्दैनौँ भने देशले समृद्धि हासिल गर्न सक्दैन। अझै पनि हामी देख्न सक्छौँ हजारौँको सङ्ख्यामा युवाहरू इन्टरनेसनल एयरपोर्टको होइन डिपार्चर हुँदै विदेश गइरहेका छन्। हाम्रो भविष्य यही देशमा हामीले कहिले भेटाउने, कहिले खोज्ने? हाम्रो भविष्य खोज्नका लागि, भविष्य भेट्नका लागि हामी विदेश जानु परेको छ। यो सिलसिला हामीले अन्त्य गर्नुपर्छ। यो संविधानलाई संशोधन गर्नुपर्छ भन्ने हिसाबले जुन खालको चाहिँ नि कुराकानीहरू भइराखेका छन्, सल्लाहहरू भइराखेका छन्, हामीलाई जानकारी प्राप्त छ। फन्डामेन्टल्स अफ the कन्स्टिट्युसनमा सङ्घीयता, समावेशी र धर्मनिरपेक्षता, म चाहिँ यो तिनवटा कुरा देख्छु। यो तिनवटा कुरालाई तलमाथि हुने गरी दखलन्दाजी गर्न खोजियो भने फेरि देशमा चाहिँ नि दुर्घटना हामीले जानेर नजानेर होइन, सचेतनाका साथ या बेहोसीमा त्यो दुर्घटना फेरि हामीले निम्त्याउन पुग्नेछौँ। र विगतमा हामी जस्तै राजनीति गर्छु, देश बनाउँछु भन्ने खालका मान्छेहरूले गरेको खालको गल्ती हामी फेरि चाहिँ नि तपाईँको गर्न बाध्य हुनेछौँ, जान अन्जान। त्यसले गर्दाखेरि म यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, त्यसतर्फ the fundamentals, ती आधारभूत संरचनाहरू जुन छन् ती आधारभूत संरचनाहरूलाई राखेर हामीले अरू के के गर्ने हो होइन, अरू अरू हामी चाहिँ गर्न सक्छौँ, तर ती फन्डामेन्टल्सलाई नछोइयोस् भनेर म सरकारलाई, सम्बन्धित पक्षलाई, सबैजनालाई हार्दिक निवेदन पनि गर्न चाहन्छु।
नक्कली सुकुम्बासीलाई खडा गर्ने अनि त्यसलाई चाहिँ टिन बोकेर सरेको जस्तो नाटक बनाउनु पर्ने, अनि जनताले सरक्क सरिदियो, कति राम्रो बुझेको। त्यो मान्छेहरूतिर चाहिँ किन गएन क्यामेरा?
पत्रकार साथीहरू पनि यहाँ हुनुहुन्छ, म तपाईहरुलाई भन्न चाहन्छु, न्यायको पक्षमा उभिनुहोस् है। अनि यति धेरै पत्रकार गएर चाहिँ तपाईको त्यो सुकुम्बासीलाई अब तपाई के हो यो यस्तो कब्जा गर्ने, यस्तो गर्ने, आतंकित, पत्रकारबाट पनि आतंकित, प्रहरीबाट पनि आतंकित, सबैबाट आतंकित। त्यतिखेर यो देशमा नढाँटी भन्नुपर्छ, आत्मा साक्षी राखेर बोल्नुपर्छ। एकजना मान्छे मात्रै तपाईको कृत्यको विरुद्धमा सदनमा, सामाजिक सञ्जालमा हैन तपाईको चाहिँ उभिएको व्यक्ति हो हर्क साम्पाङ। सरकारी कर्मचारीको तलब भ्वात्तै बढाउने, तर नयाँ रोजगारी कसैलाई नदिने। त्यो चाहिँ के भन्दाखेरि भइराखेको मान्छेलाई चाहिँ थपिदिने हैन। यहाँ भरिमा 10 जना मान्छेले भात खानालाई थाल खाँदै हुनुहुन्छ, अरू बाँकी भोकै छन् बिचरा हैन, थुक्नी लिइराखेको अवस्था छ। उदाहरण मैले यस्तो दिएँ है। अनि त्यो 10 जनालाई चाहिँ फेरि यताबाट पनि खाने भनेर मासु भात थपिदिने, अरूलाई चाहिँ एक सिता पनि नदिने। यस्तो पनि हुन्छ बजेट। खोइ त युवालाई, युवा भनेको जेन्जी हो, जेन्जीकै आन्दोलनको तपाईँको आडमा भएको छैन। तपाईँको बनेको सरकारले युवाको लागि कति हजार रोजगारी दियो त? खोइ कसैलाई रोजगारी नदिने, बरु भिजा लगाइदिने, उसमा सहज गर्ने भन्न खोजेको के हो? खालि नेपाली युवा चाहिँ आफ्नो परिवार छोडेर तपाईँको विदेशमा रुँदै बस्नुपर्ने। यत्रो गर्मी छ, फ्यान लगाइन्छ, बिल आउँछ, बिजुलीको बिल बढाइदिने। भिजन। विदेशबाट ऋण लिने, हामीलाई नसोधी लिने। जनता त हामी पनि होला नि त, सुनसरी एकको प्रतिनिधि त म होला नि त। सदनमा नल्याउने, के को लागि ऋण लिएको भन्ने, ऋण डाइरेक्ट ल्याउने। अनि सहकारी ठगहरूलाई बचाउनका लागि सहकारी पीडितलाई फिर्ता दिने। भिजन हेर्नु न, भिजन। सहकारी ठग्ने मान्छेहरू चाहिँ मजाले कुदिने है, ठुलो 3-4 करोडको गाडीमा कुदिने, उनीहरूलाई छुनु मिल्दैन। उसले ठगेर पीडित भएको जनता आज सडकमा तपाईँको उफ्रिराखेको 4-5 वर्ष धेरै भइसक्यो, उनीहरूलाई पैसा बोलाएर दिने। कहाँको दिने भन्दा तपाईँहरूको खोलामा तटबन्ध लगाउनु पर्ने पैसा, तपाईँको नानीहरू पढ्ने विद्यालय बनाउने पैसा, तपाईँ बिराम हुँदा उपचार गर्ने, औषधि उपचार गर्ने अस्पताल बनाउने पैसा, त्यो राज्यको कोषबाट चाहिँ सहकारी ठगहरूको लागि भनेर पीडितलाई पैसा दिने भन्ने। यस्तो पनि हुन्छ भिजन। सुकुम्बासी बस्तीमा 5000 प्रहरी लगेर, सेना पनि लगेर पुरै आतंक फैलाउने हैन। नाटक फेरि कस्तो, सबै त भन्दिनँ, केही धेरै धेरै, केही धेरै, सबै चाहिँ होइन है, फेरि माफ गर्नुहोला, सबैलाई भनेको छ। केही मिडियाहरू यस्ता मिडिया जसले चाहिँ एकजना नक्कली माउ के अरे तपाईँको चाहिँ के अरे होइन, उसलाई चाहिँ तपाईँको नक्कली सुकुम्बासीलाई खडा गर्ने, अनि त्यसलाई चाहिँ टिन बोकेर सरेको जस्तो नाटक बनाउनु पर्ने, अनि जनताले सरक्क सरिदियो, कति राम्रो बुझेको। ती सुकुम्बासीहरू जसले आत्महत्या गरे, जो चाहिँ एउटा चाहिँ नि होइन फाटेको च्यादर ओढेर त्यहाँ उसमै बसिराखेको छ, मेरो सामान यहाँनिर छ भनेर झम्पलले कोटाइराखेको छ, न उसको दराज निकाल्न पायो, न दराजमा भएको केही पैसा होला मकै बेचेको त्यो निकाल्न पायो, न दसैँमा तपाईँको चाहिँ नि लगाउने एक जोड लुगा हुन्छ मान्छेको गरिबको, सालै पछि त्यही लाउने, न त्यो निकाल्न पायो, त्यहाँनिर मेरो दराज थियो भने खोजिरहने। त्यो मान्छेहरूतिर चाहिँ किन गएन क्यामेरा? पत्रकार साथीहरू पनि यहाँ हुनुहुन्छ, म तपाईँहरूलाई भन्न चाहन्छु, न्यायको पक्षमा उभिनुहोस् है। अनि यति धेरै पत्रकार गएर चाहिँ तपाईँको त्यो सुकुम्बासीलाई अब तपाईँ के हो यो यस्तो कब्जा गर्ने, यस्तो गर्ने, आतंकित, पत्रकारबाट पनि आतंकित, प्रहरीबाट पनि आतंकित, सबैबाट आतंकित। त्यतिखेर यो देशमा नढाँटी भन्नुपर्छ, आत्मा साक्षी राखेर बोल्नुपर्छ। एकजना मान्छे मात्रै तपाईँको कृत्यको विरुद्धमा सदनमा, सामाजिक सञ्जालमा होइन तपाईँको चाहिँ नि उभिएको व्यक्ति हो हर्क साम्पाङ। पछि म बोलिसकेपछि अरूले पनि बोल्न थाले, आन्दोलनै गर्न थाले, तर सुरुवात कसले गर्यो?
3 महिना स्ट्रेट बस्नुभयो, कोही 2 महिना बस्नुभयो, कोही एकै दिन मात्रै दुःख गर्नेलाई पनि धन्यवाद उति नै छ है, मेरो तर्फबाट उति नै सम्मान छ। त्यसले गर्दाखेरि यहाँ कसैले धेरै धन्यवाद पाउने, कसैले धेरै सम्मान पाउने भन्ने कुरा हुँदैन। हामी बराबर, यो हाम्रो टिमवर्क हो होइन, टिमवर्क हो, हाम्रो टिमले काम गरेको छ, यसरी बुझ्नुपर्छ। र जो जति त्यहाँ जान भ्याउनु भएन उहाँहरूलाई पनि सम्मान छ, त्यसको लागि पनि हामीले ताली बजाउनुपर्छ, ताली सबैले बजाउनै पर्छ। किन भन्दाखेरि होइन, त्यहाँ गएर साइटमा काम गर्नु मात्रै ठुलो कुरो थिएन होइन, त्यो कामलाई चाहिँ नि मोरल सपोर्ट गर्ने, नैतिक रूपमा समर्थन गर्ने, सहयोग गर्ने होइन, ठिक छ भनिदिने मान्छेहरूको लागि पनि हार्दिक धन्यवाद ज्ञापन गरेर हामीले फेरि एकचोटि ताली बजाउनुपर्छ, त्यो छ। र त्यो हामीले गरेको कामलाई खिसीटिउरी गरेर बेसरी विरोध गर्नेहरूलाई जोरदार तालीका साथ हार्दिक धन्यवाद दिनुपर्छ होइन। किनभने एकछिन एकछिन अब नबोल्नु, नबोल्नु, अब नबोल्नु, म बोल्दैछु नि। किनभने त्यो चर्चा गरिदिएको हो, त्यसले गर्दा हामीलाई गाली कसैले गर्छ भने हामी गाली फर्काउँदैनौँ, मेरो हार्दिक अनुरोध छ है, हामी गाली फर्काउँदैनौँ होइन। भ्रम छर्नेहरूलाई हामीले चाहिँ तर्कले सम्झाउँछौँ, हामी बोल्दै बोल्दैनौँ भन्ने होइन, हामी बोल्छौँ तर तर्कका साथ बोल्छौँ। तर कसैले जाँड खाने भन्छ भने हामी चिनी खाने भन्दैनौँ है, भन्छौँ त भन्दैनौँ। त्यसले गर्दाखेरि म सबैजना ती हाम्रा तपाईँको विपक्षमा होइन हामीलाई अनेक परीको चाहिँ गाली गलौज गर्ने, अपमान गर्ने साथीहरूलाई पनि मुरी मुरी धन्यवाद छ। उहाँहरूको लागि पनि एकमुष्ट रूपमा एउटा खदा होइन मैले चाहिँ नि अब यहाँ प्रस्तुत गर्छु म है, उहाँहरू सबैको सम्मानको लागि एउटा खदा होइन, एउटा प्रमाणपत्र पनि दिनु समग्रमा। भन्नुको मतलब त्यो पनि चाहिन्छ हामीलाई होइन, किनभने हाम्रो देशमा काम गर्ने मान्छेकै खेदो खनिन्छ होइन, काम नगर्ने मान्छेको चर्चा न सर्चा केही पनि हुँदैन। त्यसले गर्दाखेरि त्यसलाई पनि म धन्यवाद दिन चाहन्छु। हामीलाई यहाँसम्म तपाईँको छैन के अरे साथ दिनुहुने हाम्रा निष्पक्ष स्वतन्त्र पत्रकारज्यूहरूलाई हार्दिक सम्मान स्वरूप एकचोटि ताली बजाउनुपर्छ है। उहाँहरूले आफ्नो है, आफ्नो खाएर, आफ्नो लाएर, आफ्नो समय दिएर हाम्रो अभियानलाई व्यापक रूपमा तपाईँको छैन के अरे सत्य तथ्य बाहिर ल्याइदिनु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि पनि हामी के गर्दैछौँ भन्ने कुरा चाहिँ होइन विश्वभरि चर्चामा छ, जानकारीमा छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी त्यहाँ गएर बस्नुहुने हाम्रा रोहित सर, हाम्रा चाहिँ के अरे दिपेश याम्खु, हाम्रा राजेश छिलिङ, हाम्रा चाहिँ चन्द्र राई, को को हुनुहुन्थ्यो त्यहाँ, कैलाश राई है, हजुर सबिता म्याम है, कुशल किराँती लगायत सबैजना है, सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसरी नै हामी सबै सधैँभरि जुटिरहौँ। त्यो दार्चुलाको पुल भन्ने भौतिक पुलको कुरा त्यत्रो ठुलो कुरा नहुन सक्ला, तर त्यसले चाहिँ हाम्रो आत्माहरू, हाम्रो मनहरू होइन, पूर्व र पश्चिमका मनहरूलाई जोडेको छ। त्यसले राष्ट्रियतालाई प्रवर्धन गरेको छ। हामीले सिमाना देख्यौँ होइन, त्यो सिमानामा बाटोको बिजोग थियो, त्यो बाटोहरू पनि तपाईँको त्यहाँ बन्ने भएको छ। त्यहाँनिर तपाईँको फोन लाग्दैन थियो, फोनको टावरहरू पनि बनिराखेको अवस्था छ, डिभाइस जोड्ने भन्ने कुराहरू छन्। भन्नुको मतलब हामी जहाँ जान्छौँ त्यहाँनिर चाहिँ विकासका मूल फुट्छ, फुट्छ कि फुट्दैन? त्यसो भएको कारणले गर्दाखेरि हामी सधैँभरि जुटिरहेका हौँ। म यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। पूर्वदेखि पश्चिमसम्म हामीले श्रम गरिरहेका छौँ। आज चुलाचुलीमा धान रोपिँदैछ होइन, तपाईँको चाहिँ के अरे ओखलढुङ्गामा पक्की पुलहरू बन्दैछन्, गाउँ गाउँमा ठाउँ ठाउँमा ढुङ्गाकै भए पनि त्यो हिलोमा चिप्लिनु र तपाईँको चाहिँ हिलोमा डुब्दै हिँड्नुभन्दा ढुङ्गाकै तपाईँको चाहिँ के अरे होइन बाटोहरू भए पनि हाम्रा श्रमदाताहरूले बनाउँदै हुनुहुन्छ। उहाँहरू सबैजनालाई सम्मान स्वरूप हामीले हृदयदेखि ताली बजाएर होइन उहाँहरूलाई माया सम्झना चाहिँ व्यक्त गरौँ। तपाईँहरू सबैजनालाई म जोस जाँगर दिन चाहन्छु। हामी कहिले पनि निराश हुनु हुँदैन, हामी कहिले पनि उदास हुनु हुँदैन, हामी कहिले पनि तपाईँको छैन के अरे हुँदैन रहेछ भनेर मन सानो बनाउनु हुँदैन। हामीले काम गरिसकेपछि हुने हो, हामीले रोपिसकेपछि बल्ल उम्रने हो र उम्रिसकेपछि बल्ल फुल्ने र फल्ने हो। त्यसो भएको कारणले गर्दाखेरि हामीले जे गरिरहेका छौँ यो अत्यन्तै अद्भुत कुरा छ। इतिहासमै सबैभन्दा तपाईँको चाहिँ ठुलो जागरण र त्यो जागरण सहितको उत्पादन र निर्माणको अभियान हामी तपाईँले गरिरहेका छौँ। त्यसो भएको कारणले तपाईँहरू त्यो महान श्रमदाता भएको नाताले सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी सबैजनालाई हार्दिक हार्दिक धन्यवाद छ। सबैजनालाई देश विदेशबाट जो जति श्रम संस्कृतिमा विश्वास गर्नुहुन्छ सबैजनालाई मेरो हार्दिक अनुरोध छ, एकचोटि फेरि हामी गाली गर्दैनौँ, हामी गाली गर्दैनौँ है। अरूले हामीलाई बेसरी गाली गरून् तर हामी गाली गर्दैनौँ, हामी काम गरिरहनुपर्छ। म त्यो भन्न चाहन्छु। यहाँ विभिन्न ठाउँबाट, धरान आसपासका ठाउँबाट आउनुभएको छ, कोही पूर्वबाट नै आउनुभएको छ होइन, जो दार्चुलामा योगदान गर्नु जानुभएको छ, कोही यता बरा क्षेत्रतिरबाट पनि आउनुभएको छ, कोही अन्यत्र ठाउँहरूबाट आउनुभएको छ। यहाँहरू सबैजनालाई हृदयदेखि हार्दिक सम्मान व्यक्त गर्छु। र यहाँनिर यो सबै कुरा जोडजम गर्नुहुने हाम्रा चाहिँ यहाँका नगर कमिटी लगायतका चाहिँ सबैजनालाई हृदयदेखि धन्यवाद छ मेरो, यति भन्छु म। र अन्त्यमा पत्रकार साथीहरूले अब देशका समसामयिक विषयबारे मलाई केही सोध्न चाहनुहुन्छ भने पछाडिपट्टि तपाईँहरूले क्यामेरा रेडी बनाइराख्नु होला, म त्यहाँ आउनेछु। शुभ दिनको कामना सहित होइन म अहिलेलाई यति भन्न चाहेँ। र त्यहाँ अरू पनि सर्टिफिकेटहरू लेखिँदैछ भन्ने कुरा छ, त्यो वितरण गरौँला। धन्यवाद सबैलाई।